आजको भिडियोमा चाहिँ म हजुरहरूलाई पुरै हाम्रो करेसाबारी घुमाउनेवालामा छु, हेरिदिनु होला।
But I'm just too afraid that I'll be wrong. I overdosed, I can't get you out of my brain. Oh, it's such a shame. Looking into your eyes, she's holding on to you so tight. The way I
hello नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ निरे भ्लग्स युट्युब च्यानलमा। म चाहिँ तपाईँहरूकै निरोज। आज चाहिँ म न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। अब चाहिँ म के गर्ने छु हजुरहरूलाई देखाउने नै छु र स्किप नगरिकन पुरै भिडियो हेरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ अब म के गर्ने छु हजुरहरूलाई देखाउने नै छु। चाहिँ हाम्रो टक्क मल बोक्ने कार्यक्रम थियो, मल बोकेर पनि सकिसक्यो। अब चाहिँ खाजा खाने छौँ, सबैजनालाई हेर्दै गर्नु होला। आज चाहिँ म हजुरहरूलाई मेरो करेसाबारीको टुर गराउनेवाला छु। सबैजनाले करेसाबारी, हाम्रो करेसाबारी चाहिँ सबैजनाले हेरिदिनु होला, कस्तो छ के छ सबै हजुरहरूलाई म देखाउने नै छु, हेर्दै गर्नु होला। हाम्रो करेसाबारी टुर चाहिँ यहाँबाट हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो लसुन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लसुन लागिराखेको छ। अनि यता चाहिँ हाम्रो बाख्राको खोर भयो, यहाँ चाहिँ सुँगुरको खोर, यहाँ चाहिँ सुँगुर पनि छ है, देख्न सक्नुहुन्छ सुँगुर पनि यहाँ। यहाँ चाहिँ सुँगुर पनि सुतिराखेको छ। यहाँ चाहिँ हाम्रो खुर्सानीहरू छ है, खुर्सानीहरू चाहिँ खुर्सानीको बोट चाहिँ सुकिरहेको छ। अनि यता चाहिँ के के हो सिबीहरू पनि छ है। अनि यता चाहिँ सागहरू पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ उखु पनि छ, यहाँ केराहरू पनि छ, के के हो पनि। अनि यता चराहरू पनि उडेर गयो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साग है, कति ठुल्ठुलो सागहरू पनि छ। सागहरू पनि रायोको साग पनि पहेँलो भएर फुलिसकेको छ साथीहरू। अनि यता यता चाहिँ सागहरू पनि फुलिसकेको छ, हेर्नुहोस् मभन्दा कति अग्लो अग्लो छ है। सागहरू पनि यता यता फुलिराखेको छ। यता चाहिँ केराउहरू देख्न सक्नुहुन्छ, केराउ छ यता चाहिँ। यहाँ चाहिँ गुन्द्रुक हाल्नको लागि साग सुकाइराखेको छ। यता चाहिँ तोरीहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उखुको झ्याङ पनि छ। अनि टक्क लाएर यता चाहिँ, अनि यता यता चाहिँ टक्क लाएर यहाँ साग भित्रभित्र चाहिँ कुखुराहरू पनि हिँडिराखेको छ। कुखुराहरूको बस्ने ठाउँ हो यो चाहिँ। यता चाहिँ मल छ, यो सबै मल हामीले बोक्नुपर्ने हुन्छ साथीहरू। अनि टक्क लाएर यहाँ चाहिँ सागहरू पनि देख्न सक्नुहुन्छ, फुलिराखेको छ। अनि यहाँ चाहिँ यो चाहिँ आल्चा भन्छ, हाम्रोतिर चाहिँ आल्चा भन्छ, आलु बखडा पनि भन्छ, आलु बखडा हो कि के हो पनि, त्यो पनि फुलिराखेको छ है। यता चाहिँ एकदम चकाचक पाराले देख्न सक्नुहुन्छ, यस्तो तरिकाले फुलिराखेको छ। यहाँ भुइँमा पनि झरिरहेको छ, यस्तो गरी फुलिराखेको छ। अनि यहाँ चाहिँ केराघारी पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब केराहरू चाहिँ कति कति छ सबै म देखाउने नै छु। यो झ्याङमा चाहिँ एउटा पनि छैन है। अब चाहिँ पाला आउँछ यो झ्याङको। यो झ्याङमा एउटा छ, यो छ एउटा, अनि त्यसपछि अर्को यहाँ छ, अनि अर्को यता पनि छ है, पनि छ, अर्को चाहिँ यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। कतिवटा भयो, एउटा दुईवटा तिन चारवटा भयो। अनि अब यहाँ पनि छ है, यहाँ पनि छ, अनि एउटा चाहिँ यहाँ पनि छ। अनि यहाँ पनि छ साथीहरू। यहाँ चाहिँ ठुल्ठुलो खालको छ, यहाँ पनि छ, भर्खर फल्दैछ, त्यतातिर पनि छ। अनि यहाँ चाहिँ स्याउ पनि फुलिरहेको छ साथीहरू। यसलाई चाहिँ स्याउ भन्छ है, यो चाहिँ स्याउ हो। स्याउ पनि फल्यो। अनि यहाँ चाहिँ स्याउ पनि फलिरहेको छ। यहाँ चाहिँ बिरालो पनि सुतिरहेको छ। कुखुराहरू पनि हिँडिरहेको छ, यहाँ कुकुर पनि छ। अनि अहिले चाहिँ अब म घरभन्दा माथितिर पनि आइसकेँ साथीहरू। अब यहाँ चाहिँ खुर्सानीको बोटहरू सुकिराखेको छ, सुकेको भन्दा पनि पात चाहिँ झरिराखेको छ। अनि अब यहाँ चाहिँ रायोको साग देख्न सक्नुहुन्छ यसरी। अनि यहाँ चाहिँ रायोको सागहरू देख्न सक्नुहुन्छ है। अनि यहाँ खुर्सानीको बिउ चाहिँ भर्खर रोपेको छ। यहाँ खुर्सानीको दल राखेको छ है। यहाँनिर चाहिँ खुर्सानीको दल राखेको छ। यो चाहिँ खुर्सानीको बिया। भोलि पर्सितिर अब खुर्सानी उम्रिन्छ, अनि त्यसपछि अर्कै सारा ठाउँमा सार्नुपर्ने हुन्छ। अनि सारेर टक्कसँगले है। यता चाहिँ हाम्रो बाख्राहरू छ। अहिले चाहिँ अब यति नै देखाइयो, अब फेरि पछि पछिको भिडियोहरूमा देखाउँला अरू चाहिँ। अब चाहिँ म खाजा खान जान्छु है। खाजा खाएर चाहिँ अनि फेरि अब के गर्ने छु हजुरहरूलाई देखाउने नै छु। आजको मौसम चाहिँ अलिक पानी पर्ला पर्ला जस्तो भइराखेको छ, धुम्मिराखेको छ। यहाँ चाहिँ नस्पातीको बोट छ है, त्यो नस्पातीको बोटहरू पनि छ। आजको मौसम चाहिँ अलिक जाडो जाडो खालको छ। ल अब चाहिँ फेरि अहिले भेट्नेछु एकछिनमा। दर्शकवृन्द, अहिले चाहिँ हामी टक्क लाएर बाख्रा चराउन पनि आइसक्यौँ। आज चाहिँ कुहिरो लागिरहेको छ, पानी पर्न आँटिरहेको छ।